चाहिँ म बोटनीकै टिचर हो, तर म द्रोण सर चाहिँ होइन है। ल, मैले चाहिँ तिमीहरूलाई आज पढाउने च्याप्टर हो reproduction in flowering plant.
Sir 11 को हो कि 12 को?
Reproduction 12 को इन फ्लावरिङ।
12 को हो सर यो।
हजुर,
11 को हो कि 12 को हो?
12 को नानु, 12 को reproduction in flowering plant भन्ने।
Excuse me sir. सर, प्लान्ट एनाटमीको एउटा क्वेसन थियो, सोद्धा हुन्छ हजुरलाई?
हुन्छ नानु।
Which of the following example of primary meristematic tissue भनेको छ। अप्सनमा चाहिँ इन्ट्राफस्किकुलर क्याम्बियम, इन्टरफस्किकुलर क्याम्बियम, फेलोजेन र vascular cambium in the dicot root भनेर छ। एन्सर चाहिँ इन्ट्राफस्किकुलर क्याम्बियम हो, तर मलाई कन्फ्युजन लाग्यो कि फेलोजेन त ल्याटरल मेरिस्टिमको एक्जाम्पलमा छ, अनि ल्याटरल मेरिस्टिम त प्राइमेरी मेरिस्टिम अन्तर्गत नै पर्छ, त्यसैले फेलोजेन चाहिँ किन भएन?
इन्टरफेस इन्टर यस्तो हो क्या, ल्याटरल मेरिस्टिम भनेको प्राइमेरी मेरिस्टिमको इक्जाम्पल पनि हो होइन। त्यस्तो हो क्या, ल्याटरल मेरिस्टिम भनेको एक्चुअलमा नानु यस्तो हो, खासमा यो पोजिसनको आधारमा ल्याटरल मेरिस्टिम भनेको हेर हेर है, पोजिसनको आधारमा ल्याटरल मेरिस्टिम भनेको जहिले पनि यो ल्याटरल सेक्सनमा पाउने मेरिस्टिमलाई ल्याटरल मेरिस्टिम भन्छ, सेक्सनमा पाउने के ल्याटरल सेक्सन। अब यो प्लान्टको स्टिमको केसमा कता हो त भन्दा यो बाहिर बाहिरकोतिर पाइने साइड, बाहिर साइडकोमा पाउने मेरिस्टिमलाई ल्याटरल मेरिस्टिम भन्ने रहेछ। भनेपछि यो बाहिरतिरको मेरिस्टिम त अब यता चारैतिर डिभाइड हुन पायो कि पाएन? पायो नि, चारैतिर डिभाइड हुन पायो।
हो।
हो, यो ल्याटरल मेरिस्टिम अन्तर्गत पर्ने प्राइमरी मेरिस्टिमहरूलाई तिमीले एपिकल के अरे तिमीले पढ्दै आएको हो, बुझ्यौ कि बुझेनौ? तर यो फेलोजन भनेको चाहिँ सेकेन्डरी मेरिस्टिम हो, हेर है, सेकेन्डरी मेरिस्टिम हो।
हजुर।
अब यो सेकेन्डरी मेरिस्टिम किन हो भन्छौ भने यो फेलोजमलाई बनाउने कर्टेक्स भन्ने सेल थाहा छ तिमीलाई? कर्टेक्स भनेको त प्राइमरी पर्मानेन्ट टिस्यु हो।
हजुर सर, ग्राउन्ड।
अनि यो प्राइमरी पर्मानेन्ट टिस्युले फेलोजन बनाउँछ भनेपछि यो फेलोजनलाई चाहिँ के भनेको रहेछ? सेकेन्डरी मेरिस्टिम भनेको रहेछ के बा नानु है, सेकेन्डरी मेरिस्टिम।
ए
ल, त्यो यो हिसाबले गर्दा यो फेलोजन चाहिँ फेरि चाहिँ यो फेलोजन चाहिँ ल्याटरल मेरिस्टिम भन्छ। फेलोजनलाई किन भन्छ भन्दा यसले डायमिटर इन्क्रिज गराउने भएको भएर, ल्याटरल सेक्सनमा पाउने भएको भएर ल्याटरल मेरिस्टिममा राखेको, ल्याटरल पोजिसनमा पाउने मेरिस्टिम भएको भएर है त। ल,
हस् सर, thank you.
यो रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट भनेको यसमा फ्लावरको रिप्रोडक्सनको कुरा गरिन्छ। हेर, मेरो नाम चाहिँ हेमराज अर्याल है।
सर कुन chapter?
Reproduction in flowering plant हो। अब यो च्याप्टरलाई इम्ब्रायोलोजी लेख्ने चलन पनि छ। इम्ब्रायोलोजी सुनेको थियौ? इम्ब्रायोलोजी भन्ने? ल सुन, अब सबैभन्दा पहिला प्लान्टमा रिप्रोडक्सन कहाँबाट हुन्छ भन्ने कुरा आउँछ। हामीले यहाँ विशेष गरेर सेक्सुअल रिप्रोडक्सनमा केन्द्रित हुन्छौँ। प्लान्टमा रिप्रोडक्सन गर्ने पार्ट भनेको जहिले पनि फ्लावर हो नानी बाबुहरू, फुल हो है। फ्लावर भनेको फुल। अब what is flower भनेर तिमीलाई 12 क्लासमा पनि सोध्छ, एउटा वर्ष 1 मार्क्समा टेल क्वेसन भनेर पनि सोधेको थियो, यही च्याप्टरबाट सोधेको थियो। तिमीले अब बच्चाले जस्तो reproductive part of plant is called flower त्यस्तो नभन्नु ल। अब तिमीलाई what is flower भन्यो भने मोडिफाइड सुट फर रिप्रोडक्सन भन्नु, यसरी डिफाइन गर्नु, मोडिफाइड सुट फर रिप्रोडक्सन। कुनै पनि कुरालाई डिफाइन गर्दा अलि सेन्टेन्स अलिक कसिलो खालको हुनुपर्छ कि खाँदिएको हुनुपर्छ भन्न खोजेको, त्यसले अरू कुरा पनि भन्ने खालको हुनुपर्छ। हेर, यो मोडिफाइड सुट किन भनेको त, सुट भनेको के हो? सुट भनेको पनि स्टिम नै हो। अहिले मैले सुट कसरी स्टिमको पार्टहरू के के हुन् म अहिले त्यतातिर जाँदैन। हेर, यसको मतलब के बुझ्नु पर्यो भने कुनै पनि प्लान्ट पार्ट स्टिम हुनको लागि त्यसमा एउटा कन्डिसन छ नानी बाबुहरू। हेर, एउटा कन्डिसन छ, त्यो कन्डिसन भनेको presence of nodes and internodes हो। नोड्स र इन्टरनोड्स त हुनैपर्छ, त्यही भएर त्यसलाई चाहिँ बल्ल हामीले स्टिम भन्ने हो। जस्तो कि यो कुनै पनि प्लान्ट पार्ट, त्यो जुनसुकै प्लान्ट पार्ट होस्, त्यो प्लान्ट पार्ट स्टिम हो कि होइन भनेर छुट्याउने तरिका भनेको नोड र इन्टरनोडको प्रेजेन्स हो। हेर, यदि नोड र इन्टरनोड प्रेजेन्ट छ भने त्यो प्लान्ट पार्टलाई हामीले के भन्ने रहेछ? स्टिम भन्ने रहेछ। त्यसो भए यदि flower modified stem for reproduction हो भने पक्कै पनि फ्लावरमा पनि नोड र इन्टरनोड हुनु पर्यो कि परेन? पर्यो बाबु। फ्लावरमा नोड र इन्टरनोड हुने रहेछ। एउटा फ्लावरमा तीनवटा नोड्स, चारवटा नोड्स हुने रहेछ र तीनवटा इन्टरनोड्स हुने रहेछ। त्यही भएको हुनाले यो फ्लावरलाई हामीले के भन्ने रहेछ? मोडिफाइड स्टिम भनेको रहेछ। भनेपछि नानी बाबुहरूले आजदेखि के कुरा सिक्यौ भने यो फ्लावर भनेको एउटा मोडिफाइड स्टिम रहेछ। यदि यो फ्लावर स्टिम हो भने त्यसमा नोड र इन्टरनोड चाहिने रहेछ। नोड र इन्टरनोड त तिमीहरूलाई थाहा छँदैछ, प्लान्टको स्टिममा पाउने बिचबिचमा गाँठोहरू हुन्छ नि, यसलाई नोड भन्छ। यो गाँठोको बिचको जति पनि स्पेस छ यसलाई इन्टरनोड भन्छ। हेर, भनेपछि तिमीलाई थाहा छ नि त, कसैले तिमीले 11 क्लासमा पढ्यौ त आलुको गेडो छ नि, हामीले इडिबल पार्ट के आलुको, यो ट्युबर भन्छ कि यसलाई, के यो ट्युबर स्टिम रहेछ नि त। 11 क्लासमा मर्फोलोजीमा तिमीले पढ्यौ यो पोट्याटो जुन पार्टलाई हामीले खान्छौँ, तरकारीमा मिसाएर खान्छौँ, त्यो त एक्चुअलमा स्टिम रहेछ। कसरी थाहा भयो सर यो आलुको गेडो स्टिम हो भन्ने कुरा भन्दा आलुको गेडोमा पनि नोड र इन्टरनोड प्रेजेन्ट हुने रहेछ। त्यसै गरी फुलमा पनि चारवटा नोड हुने रहेछ र तीनवटा इन्टरनोड हुने रहेछ। त्यही भएर त्यो फुललाई चाहिँ के भनेको रहेछ नानी बाबुहरू? मोडिफाइड स्टिम भनेको रहेछ। ल हेर, अब फुलमा हामी त रिप्रोडक्सन पढ्ने हो। यसमा फुलमा रिप्रोडक्टिभ पार्टहरू दुईवटा हुन्छन्। हेर, एउटा यो माथि उठेको स्ट्रक्चर हुन्छ, यसलाई स्टामेन भन्छ। स्टामेन भनेको जहिले पनि याद गर्नु पर्यो, स्टामेन भनेको मेलको रिप्रोडक्टिभ युनिट हो। अर्को भनेको तलतिर भएको अर्को स्ट्रक्चर हुन्छ है, त्यसलाई चाहिँ के भन्ने रहेछ? कार्पेल भन्ने रहेछ। CARPEL, carpel. Carpel चाहिँ फिमेलको रिप्रोडक्टिभ युनिट हो। फिमेलको रिप्रोडक्टिभ युनिटलाई कार्पेल भन्ने रहेछ। ल हेर, एउटा फुलमा एउटा मात्रै स्टामेन हुन पनि सक्छ, धेरै स्टामेनहरू हुन पनि सक्छ। यस्ता खालका एउटा फुलमा भएको सबै स्टामेनहरूको ग्रुपलाई हामीले के भन्ने हो? एन्ड्रोसियम भन्ने हो बाबु। धेरै झुक्किन्छ, एन्ड्रोसियम र स्टामेन एउटै हो भनेर झुक्किन्छ। एउटा फुलमा भएका जति पनि कार्पेलहरूको ग्रुप छ त्यसलाई चाहिँ के भन्ने रहेछ? गाइनोसियम भन्ने रहेछ। यो भनेको धेरै बेसिक कुरा तिमीलाई मैले पढाएँ। अब यहीँबाट राम कहानी सुरु हुन्छ। भनेपछि फ्लावरमा पाइने मेलको रिप्रोडक्टिभ युनिटलाई स्टामेन भन्ने रहेछ र त्यस्ता खालका स्टामेनहरूको ग्रुपलाई नै के भन्ने रहेछ? एन्ड्रोसियम भन्ने रहेछ। भने फिमेलको रिप्रोडक्टिभ युनिटलाई कार्पेल अथवा पिस्टिल भन्ने रहेछ र त्यो कार्पेल अथवा पिस्टिल, पिस्टिल, पिस्टिल अथवा कार्पेल, कार्पेल मिलेर नै गाइनोसियम बन्ने रहेछ। यति कुरा तिमीले बेसिक कुरा थाहा पायौ। ल अब बल्ल राम कहानी यहाँदेखि सुरु हुन्छ। अब 12 क्लासमा तिमीलाई फाइनल इक्जाममा के के सोध्छ, तिमीले इन्ट्रान्समा के के पढ्नुपर्छ सबै म कभर गरिदिन्छु। हेर, सबैभन्दा पहिला मैले स्टामेन बनाएँ। हेर, स्टामेनमा माथिपट्टि एउटा डल्लो छ, यो माथिपट्टि एउटा डल्लो छ, यो डल्लोलाई एन्थर भन्छ बाबु। हेर है, यो माथिपट्टिको डल्लोलाई के भन्ने रहेछ? एन्थर भन्ने रहेछ। र तलपट्टिको यो एन्थर जुन डन्डीमा अडिएको छ नि बाबु, यसलाई फिलामेन्ट भन्ने रहेछ। एन्थर जुन डन्डीमा हल्लिएको छ त्यसलाई फिलामेन्ट भन्ने। यो अहिले मैले बनाएको तिमीहरूलाई फिगर भनेको स्टामेनको फिगर हो नानी बाबुहरू, स्टामेन। अब एउटा क्वेसन सोध्छ, हेर त, यो दुईवटा मध्ये एन्थर र फिलामेन्ट मध्ये, म्युट गर है, म्युट गर बाबु, म्युट गर। एन्थर र फिलामेन्ट मध्ये स्टामेनमा प्रेजेन्ट भएको एन्थर र फिलामेन्ट मध्ये फर्टाइल पार्ट कुन हो भनेर सोध्छ। फर्टाइल पार्ट कुन हो भन्दा यो एन्थर चाहिँ फर्टाइल पार्ट हो। हेर, स्टामेनको फर्टाइल पार्ट। फर्टाइल पार्ट र इन्फर्टाइल पार्ट कसरी छुट्याउने, नन फर्टाइल पार्ट कसरी छुट्याउने भन्दा जुन पार्टको फर्टिलाइजेसनमा रोल हुन्छ, जुन पार्टले ग्यामेट प्रोडक्सन गर्न सक्छ, त्यस्तो पार्टलाई हामीले फर्टाइल पार्ट भन्छौँ। यो फिलामेन्टमा ग्यामेट प्रोड्युस हुने हो र? हो र? होइन, कहिल्यै पनि फिलामेन्टमा ग्यामेट प्रोड्युस हुँदैन हो। यो माथिको यो पार्टमा चाहिँ ग्यामेट प्रोड्युस हुने रहेछ। यो पार्टमा यो डल्लोभित्र ग्यामेट प्रोड्युस हुने भएकाले एन्थरलाई चाहिँ फर्टाइल पार्ट अफ स्टामेन पनि भन्ने रहेछ क्या नानी बाबुहरू है। Anther is fertile part. त्यसो भए यो एन्थरभित्र अब यता सुन, अब म तिमीलाई एउटा कुरा पहिला बुझाउँछु। जहिले पनि बोटनीमा रिप्रोडक्सनको कुरा गर्दा माइक्रो भन्ने टर्म तिमीले कतै देख्यौ भने माइक्रो भन्नाले यसले मेललाई रिप्रोडक्सन के अरे रिप्रेजेन्ट गर्न खोजेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। मेगा भन्ने टर्म तिमीले कतै देख्यौ भने यो मेगाले फिमेललाई रिप्रेजेन्ट गर्न खोजेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो बायोलोजिकल वर्ल्डमा, सम्पूर्ण वर्ल्डमा यसले एनिमलमा पनि काम गर्छ। मेलको भन्दा फिमेलको रिप्रोडक्टिभ युनिटहरू ठुलो हुन्छ, किनभने जहिले पनि बच्चा बस्ने फिमेलमा हो कि होइन? फिमेलमा हो नि त। मेलले बच्चा क्यारी गर्दैन नि त।
मान्छेमा कहिल्यै मेलले बच्चा पाउन सक्छ? सक्दैन नि त। त्यही भएर फिमेलको रिप्रोडक्टिभ युनिट बच्चा क्यारी गर्ने भएको हुनाले ठुलो हुन्छ, त्यही भएर मेगाले फिमेललाई रिप्रेजेन्ट गर्ने रहेछ। मेलको काम भनेको त स्पर्म अथवा मेल ग्यामेटलाई डोनेट गर्ने मात्रै हो, त्यही भएर मेललाई माइक्रोले रिप्रेजेन्ट गर्ने रहेछ। ध्यान दिएर सुन है। अनि बच्चादेखि अर्को कुरा पनि म तिमीलाई सिकाउँछु। बच्चादेखि तिमीले स्पोरेन्जियम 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 भन्दै पढ्दै आयौ, त्यसो भए स्पोरेन्जियम भनेको के होला त नानी बाबुहरू? थाहा छ तिमीहरूलाई स्पोरेन्जियम भनेको के हो? स्पोर बन्ने च्याम्बर, जुन च्याम्बरमा स्पोर बन्छ त्यो स्पोर बन्ने च्याम्बरलाई नै स्पोरेन्जियम भन्ने रहेछ। हमेसा याद राख्नु होला है, स्पोर बन्ने च्याम्बरलाई नै हामीले के भन्ने रहेछ? स्पोरेन्जियम भन्ने रहेछ। जस्तो ग्यामेट बन्ने च्याम्बरलाई ग्यामेटेन्जियम, स्पोर बन्ने च्याम्बरलाई के भन्ने रहेछ नानी बाबुहरू? स्पोरेन्जियम। त्यसो भए अब म एउटा क्वेसन सोध्छु तिमीलाई, तिमीबाट एन्सरको आश छ। माइक्रो स्पोरेन्जियम भन्यो भने मेलको स्पोरेन्जियम होला कि फिमेलको स्पोरेन्जियम होला भन त?
मेलको।
मेलको।
मेलको स्पोरेन्जियम हो। यो यस्तो च्याम्बर रहेछ, यस्तो कोठा रहेछ, यस्तो घर रहेछ जहाँ चाहिँ मेलको स्पोरहरू बन्छन् भने त्यसलाई हामीले के भन्ने रहेछ? माइक्रो स्पोरेन्जियम भन्ने रहेछ। त्यसो भए मैले माइक्रो स्पोरेन्जियमको ठाउँमा मेगा स्पोरेन्जियम भने चाहिँ फिमेलको स्पोरेन्जियम जुन चाहिँ ठुलो हुन्छ मेलको भन्दा, त्यही भएर त्यसमा मेगा भन्ने टर्म युज गर्ने रहेछ। मेलको ग्यामेट भन्दा फिमेलको ग्यामेट ठुलो हुन्छ, त्यही भएको हुनाले मेलको ग्यामेटलाई माइक्रो ग्यामेट भन्ने रहेछ भने फिमेलको ग्यामेटलाई मेगा ग्यामेट भन्ने। याद राख्नु पर्यो। मेलको पार्टले बनाउने अथवा स्टामेनले बनाउने अथवा मेलको पार्टले बनाउने स्पोरलाई माइक्रो स्पोर भन्ने रहेछ भने फिमेलको पार्टले बनाउने स्पोरलाई नै के भन्ने रहेछ नानी बाबुहरू? मेगा स्पोर भन्ने रहेछ। यति कुरा बुझियो? यति कुरा बुझ्यौ। ल अब यता सुन, हामी मेल रिप्रोडक्टिभ सिस्टमतर्फ जाँदैछौँ। मेलको रिप्रोडक्टिभ युनिटको नाम रहेछ स्टामेन। स्टामेनको दुईवटा पार्ट हुने रहेछ। स्टामेनको माथिपट्टि एउटा डल्लो हुने रहेछ, त्यो माथिपट्टिको डल्लोलाई एन्थर भन्ने रहेछ भने त्यो एन्थर जुन डन्डीमा अडिएको छ त्यो डन्डीलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? फिलामेन्ट भन्ने रहेछ। हेर है, माथिपट्टिको यो डल्लोलाई एन्थर भन्ने रहेछ, त्यो एन्थर जुन स्टकमा अडिएको छ त्यो स्टकलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू? फिलामेन्ट भन्ने रहेछ। अब यता सुन, यो एन्थरभित्र पनि पोलेन स्याक भन्ने हुन्छ के। हेर, यो एन्थर भयो है, अहिलेलाई यो एन्थर यस्तो त हुँदैन, अहिलेलाई सम्झ यो एन्थर भन्ने कुनै एउटा स्ट्रक्चर छ, त्यहाँभित्र पोलेन स्याक भन्ने हुँदो रहेछ। हेर है, यस्तो यस्तो स्याक प्रेजेन्ट हुने रहेछ कि गोलो गोलो हो, यिनीहरू चाहिँ पोलेन स्याक हुन्। हेर है, यिनीहरू यी गोलो गोलो स्ट्रक्चर हुने रहेछन् है, च्याम्बरहरू हुने रहेछन्, त्यो च्याम्बरलाई चाहिँ पोलेन स्याक भन्ने रहेछ। यही पोलेन स्याकभित्रै स्पोरहरू बन्छन्, यो पोलेन स्याकभित्रै स्पोरहरू बन्छन्। त्यो स्पोर्सहरूलाई हामीले के भन्ने? माइक्रो स्पोर्स भन्ने। मेलको स्पोर्स हो नि त, माइक्रो स्पोर्स भन्ने। त्यसो भए नानी बाबुहरू, pollen sac is also called microsporangium भन्न पाइयो कि पाइएन भन त? अब पोलेन स्याकलाई के भन्नु पर्यो? माइक्रोस्पोरेन्जियम। अझै राम्रोसँग बुझाउँछु है त म, सुन, एकदमै ध्यान दिएर सुन, तिमीलाई म कन्सेप्ट बाहेक केही पनि दिन्न। ल अब यता सुन, यहाँ एन्थर छ, स्टामेन दुईवटा पार्ट मिलेर बनेको छ, यहाँ एन्थर छ अनि फिलामेन्ट छ। यो एन्थरभित्र पनि साना साना च्याम्बरहरू हुने रहेछन्, साना साना च्याम्बरहरू हुने रहेछन्। ती साना साना च्याम्बरलाई हामीले के भन्ने रहेछ? पोलेन स्याक भन्ने रहेछ। यो मैले देखाएको फिगरमा कतिवटा पोलेन स्याक छ? एउटा, दुईवटा, तिनवटा, तिनवटा
तिनवटा।
तिनवटा।
पोलेन। ती पोलेन स्याकभित्र मेलको स्पोरहरू म्याच्योर हुने रहेछन् र ती मेलको स्पोरलाई माइक्रो स्पोर भन्ने। अनि अघि भर्खरै मैले के भनेको थिएँ? स्पोरेन्जियम भनेको मेलको सरी स्पोर बन्ने च्याम्बरलाई स्पोरेन्जियम भन्ने भनेर मैले भनिसकेको छु। बुझ्यौ कि बुझेनौ? स्पोर जुन च्याम्बरभित्र बन्छ त्यसलाई स्पोरेन्जियम भन्ने रहेछ भनेपछि यहाँ त स्पोरहरू बन्ने यही पोलेन स्याकभित्र हो कि होइन? हो। यो मेलको स्पोर कि फिमेलको स्पोर भन्दा यो मेलको स्पोर, त्यही भएर यो पोलेन स्याकको अर्को नाम के रहेछ? माइक्रोस्पोरेन्जियम। ल अब एउटा क्वेसन सोधेको थियो, ठ्याक्कै जस्तो सोधेको थियो त्यस्तै क्वेसन म तिमीलाई भनिदिन्छु। यहाँ हेर क्वेसन, यो चाहिँ तिमीलाई प्रिमेडिकलमा सोधेको है। माइक्रोस्पोरेन्जियम Microsporangium in angiosperm is represented by भनेर सोध्यो। एन्जियोस्पर्म is represented by है, एन्जियोस्पर्मको माइक्रोस्पोरेन्जियम रिप्रेजेन्टेड बाई भन्यो भने के भन्नु पर्यो एन्सर? पोलेन स्याक। मैले अहिले चारवटा अप्सन दिइनँ है, सजिलो क्वेसन छ, पोलेन स्याक है त। माइक्रोस्पोरेन्जियम भन्नु नै के रहेछ नानी बाबुहरू? पोलेन स्याक रहेछ। अब आयो भने कसैले नबिगार्ने है, पोलेन स्याक यसरी सम्झिने के, स्याक भनेको झोला, अब यो पोलेन भनेको माइक्रोस्पोर हो, पछि म पढाइ नै हाल्छु। अनि यो बन्ने झोला, झोला भनेपछि यही च्याम्बरलाई भने हो नि त, च्याम्बर के स्याक भनेको त च्याम्बर हो नि त, अनि स्पोरेन्जियम भनेको पनि च्याम्बर हो, भनेपछि पोलेन स्याक भनेको के रहेछ नानी बाबुहरू? माइक्रोस्पोरेन्जियम रहेछ।
एन्जियोस्पर्म।
यति कुरा बुझ्यौ होइन त? ल एउटा क्वेसन तिमीले जानिसक्यौ, पोलेन स्याक भनेको माइक्रोस्पोरेन्जियम। अब यहाँबाट आएको पास्ट क्वेसन के के सोधेको छ, पहिलो कुरो सुन। फ्लावर स्टिम रुट लिफको मोडिफिकेसन के को हो भनेर सोधेको छ, के को रहेछ?
स्टेमको।
स्टिमको मोडिफिकेसन रहेछ। स्टिमको मोडिफिकेसन किन हो भनेर पनि सोधेको छ, due to presence of nodes and internode. Node र इन्टरनोडको प्रेजेन्सको कारणले गर्दा फ्लावर स्टिम हो। एउटा फ्लावरमा कतिवटा नोड र कतिवटा इन्टरनोड हुन्छ भनेर पनि सोधेको छ। एउटा फ्लावरमा चारवटा नोड हुन्छ, हेर न चारवटा, 1 2 3 4, एउटा नोड, दुईवटा नोड, तिनवटा नोड र चारवटा नोड। चारवटा नोड छ भने इन्टरनोड कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा हुनु पर्यो कि परेन? इन्टरनोड त बिचको भाग हो नि त, त्यही भएर चारवटा नोडको बिचमा तिनवटा इन्टरनोड ट्र्याप परेर बसेको रहेछ। यो पनि क्वेसन सोधेको छ। अर्को के सोधेको छ भने microsporangium in angiosperm is represented by भनेर क्वेसन सोधेको छ, पोलेन स्याक है त, पोलेन स्याकले रिप्रेजेन्ट गर्ने रहेछ।
एन्जियो मात्र हुन्छ सर।
हजुर भन त।
एन्जियोस्पर्ममा मात्र हुन्छ।
होइन, जिम्नोस्पर्ममा चाहिँ पोलेन स्याक भन्दा नि माइक्रोस्पोरेन्जियम नै भन्छ के, बुझ्यौ? जिम्नोस्पर्ममा चाहिँ माइक्रोस्पोरेन्जियम भन्छ के है। ल यो रिप्रेजेन्टेड बाई किन भनेको भन्दा माइक्रोस्पोरेन्जियम त टेरिडोफाइटमा पनि त हुन्छ नि, बुझ्यौ? टेरिडोफाइटमा त लिफको पछाडि त्यहाँ स्पोर बियरिङ यहाँ उहरू हुन्छ नि, धब्बा धब्बा हुन्छ नि लिफको पछाडि, स्पोरोफिल भन्छ नि, सुनेको छौ नि टेरिडोफाइटमा, हो त्यसमा पनि हुन्छ। एन्जियोस्पर्ममा चाहिँ कसले रिप्रेजेन्ट गर्छ टिपिकल्ली भनेर सोध्छ, पोलेन स्याक है त। ल अब के भयो भने यो एन्थरको स्ट्रक्चर कस्तो छ त पहिला पढौँ। अब म तिमीहरूलाई एक्ज्याक्ट तिमीहरूलाई क्लासमा सरले कसरी फिगर बनाउनुहुन्छ त्यसरी फिगर बनाएर पढाउँदिनँ, म इन्ट्रान्सको टिचर हो है। त्यहाँ चाहिँ फिगर चाहिँ सरले क्लासमा जे बनाउनु भएको छ त्यही पढ्ने। अब एन्थर कस्तो छ त, अब हामी एन्थरको स्ट्रक्चरमा रिप्रेजेन्टेसन गर्ने इमेज मात्रै बनाउँछु, यो चाहिँ एक्ज्याक्ट इमेज होइन। इक्जाममा आयो भने यस्तो फिगर नबनाउनु, अलि राम्रो बनाउनु, भन्न खोजेको त्यही हो, गलत त होइन, राम्रो बनाउनु। ल सबैभन्दा बाहिरपट्टि एन्थरको सबैभन्दा बाहिरपट्टि इपिडर्मिस भन्ने हुने रहेछ। हेर एन्थरको सबैभन्दा बाहिर अहिले हामीले पढ्दै गरेको चाहिँ स्ट्रक्चर अफ एन्थर, त्यो एन्थरको स्ट्रक्चर कस्तो छ त, कुन कुन वाल लेयरहरू छन्, अहिले हामीले पढ्दै गरेको स्ट्रक्चर अफ एन्थर हो। मैले चाहिँ यो एन्थरको वाललाई जुम गरेर देखाउँदैछु, वाललाई है, यो एन्थरको वाललाई मैले जुम गरेर देखाएको, माइक्रोस्कोपबाट हेर्दा कस्तो देखिन्छ भनेर देखाएको। सबैभन्दा बाहिरपट्टि इपिडर्मिस भन्ने लेयर हुने रहेछ। इपिडर्मिस भन्दा भित्रपट्टि अर्को लेयर हुन्छ, त्यसलाई हामीले इन्डोथेसियम भन्छौँ। हेर है, इपिडर्मिस भन्दा भित्रपट्टि अर्को लेयर हुने रहेछ, त्यसको नाम रहेछ इन्डोथेसियम भन्ने लेयर हुने रहेछ। सुन है, इन्डोथेसियम, इन्डोथेसियम भन्दा भित्रपट्टि अर्को लेयर हुने रहेछ, त्यसको नाम हो मिडल लेयर। ध्यान दिएर सुन है, इन्डोथेसियम भन्दा भित्रपट्टि अर्को लेयर हुने रहेछ, त्यसको नाम रहेछ मिडल लेयर। हेर है, यो मैले फिगरमा देखाएको चाहिँ यो के हो, मिडल लेयर, मिडल लेयर। र मिडल लेयर भन्दा भित्रपट्टि अझै अर्को लेयर हुन्छ, यसको नाम हो ट्यापेटम, यसको नाम रहेछ ट्यापेटम है। मिडल लेयर भन्दा भित्रपट्टि अर्को लेयर हुन्छ, फाइनल लेयर, यसको नाम रहेछ ट्यापेटम।
भनेपछि नानी बाबुहरूले के बुझ्नु पर्यो भने एन्थरको बाहिरदेखि भित्रतिरको लेयरलाई के के भन्छ भनेर पहिला तिमीले बुझ्नु पर्यो। सबैभन्दा बाहिरपट्टिको लेयर इपिडर्मिस, यो मैले भनिरहनु पर्छ? पर्दैन। मान्छेको पनि त स्किनमा सबैभन्दा बाहिरपट्टि इपिडर्मिस हुन्छ नि त, इपिडर्मिस सधैँ बाहिर पाइन्छ, सबैलाई थाहा छ नि त। भनेपछि यो इपिडर्मिसलाई कट्टा हानिदिउँ। इपिडर्मिस पछि इपी पछि आउने इन्डो, हल्का भित्र भएको भएर यसको नाम इन्डोथेसियम। इपिडर्मिस भन्दा हल्का भित्रपट्टि भएको भएर यसको नाम इन्डोथेसियम। अब यहाँनिर छ ट्यापे छ के, ट्यापे हेर, ट्यापे सधैँ भित्र हुन्छ के। ट्यापे कहाँ हुन्छ भन्दा कि त जेलभित्र हुन्छ ट्यापे हेर, हो कि होइन भन त? ट्यापे कहाँ हुन्छ? जेलभित्र हुन्छ। ट्यापे कहाँ हुन्छ नत्र? ट्यापे कि त जेलभित्र हुन्छ हेर, कि चाहिँ जङ्गलभित्र हुन्छ। ट्यापे त भित्रै हुन्छ नि त, बाहिर बाहिरतिर त हुँदैन। हेर हेर त सहरको गल्ली गल्लीमा ट्यापे हुन्छन्, हो कि होइन? भनेपछि सम्झिनु ट्यापेटम चाहिँ भित्र हुने रहेछ। यसरी सम्झ, ट्यापे भित्र हुन्छ, ट्यापे भित्र भनेपछि इपी र इन्डो बाहिरपट्टि, इपिडर्मिसको भित्र पर्ने भएको भएर, इमिडिएट भित्र पर्ने भएको भएर यसलाई इन्डोथेसियम भन्ने। पहिला इपिडर्मिस भइहाल्यो बाहिर, ट्यापे सधैँ भित्र, अनि इपिडर्मिसको इमिडिएट भित्र इन्डोथेसियम। अब बिचमा के हुने त नि? Middle layer. भनेपछि बाहिरदेखि भित्रतिरको लेयरलाई मेमोराइज गरौँ। सबैभन्दा बाहिर इपिडर्मिस, त्यसपछिको लेयर हुने रहेछ इन्डोथेसियम, त्यसपछिको लेयर हुने रहेछ मिडल लेयर, र सबैभन्दा भित्रपट्टिको लेयर हुने रहेछ ट्यापेटम। चारवटा वाल लेयरहरू नानी बाबुहरूले याद गर्नु पर्यो। के के भयो? इपिडर्मिस, इन्डोथेसियम, अनि मिडल लेयर र ट्यापेटम गरेर एन्थरको चारवटा वाल लेयरहरू हुने रहेछ है त। यहाँसम्म क्लियर छ? कसैलाई केही समस्या छ? छैन है। यो फिगर चाहिँ बुकको हेरेर अलि राम्रो बनाउनु, मैले चाहिँ अलि सरकारी टाइपको बनाएँ, अलि राम्रो बनाउनु। सबैभन्दा बाहिर epidermis, endothecium, middle layer and tapetum गरेर चारवटा वाल लेयर हुने रहेछ। राम कहानी सुरु गर्छौँ हामी इपिडर्मिसबाट। सबैभन्दा पहिलो लेयरबाट सुरु गर्छौँ, इपिडर्मिस। ल, इपिडर्मिस भन्ने बित्तिकै यो एनाटोमीमा पनि यही लेख, इम्ब्रायोलोजीमा पनि यही लेख्न पाइन्छ। जहिले पनि याद गर्नु पर्यो, इपिडर्मिस सिङ्गल लेयरको हुने रहेछ। सिङ्गल लेयरको यो इपिडर्मिस बाहिरपट्टि छ, यसको काम भनेको प्रोटेक्सन दिने हो, प्रोटेक्टिभ कभरिङ। सिङ्गल लेयरको प्रोटेक्टिभ कभरिङलाई नै हामीले के भन्ने रहेछ? इपिडर्मिस भन्ने रहेछ। हेर न, तिमीले घरको बाहिर वाल लगाउँछौ कि लगाउँदैनौ? लगाउँछौ नि। घरको कम्पाउन्डले घेर्छ नि। किन घेरेको भन्दा प्रोटेक्सन दिनलाई। बाहिरको स्ट्रक्चरले जहिले पनि प्रोटेक्सन दिनुपर्छ, इपिडर्मिसले पनि यहाँ प्रोटेक्सन दिनुपर्ने रहेछ। अब केही गरी यो एन्थरबाट केही गरी ब्याक्टेरिया, फङ्गस जस्तो, भाइरस जस्तो प्याथोजन केही गरी इन्ट्री गर्यो भने, अब नर्मल्ली भाइरसलाई त यो सेलले रोक्न सक्दैन, किनभने भाइरस सेलभित्रै छिर्दिन्छ, तर ब्याक्टेरिया चाहिँ यो सेलभित्र छिर्ने चान्स कम हुन्छ के। केही गरी यो ब्याक्टेरिया छिर्यो भने त यसले त सबै यो स्पोरोजेनेसिस, ग्यामेटोजेनेसिस, यो सबै रिप्रोडक्टिभ प्रोसेसलाई डिस्टर्ब गर्ने भयो कि भएन? भयो। प्याथोजनबाट मेनली प्रोटेक्सन त दिने, कुनबाट प्रोटेक्सन दिने भन्दा प्याथोजनबाट। प्याथोजन भनेको थाहा छ तिमीहरूलाई? प्याथोजन। ल, अर्को कुरा पनि सिकाइदिन्छु म। तिमीले डर्माटोजिन भन्ने सुनेको थियौ कतै? जिइएन जिन।
यस।
डर्माटोजिन भन्ने सुनेको थियौ नि? डर्माटो भनेको डर्मिस, इपिडर्मिस, डर्मा, डर्मा भनेको बाहिरको पार्ट, जिन भनेको बनाउने, जिन भनेको जहिले पनि कज गर्ने, बनाउने भन्ने, भनेपछि कज गर्ने। प्याथो भनेको डिजिज, डिजिज कजिङ एजेन्टलाई प्याथोजन भन्छ। केही गरी प्याथोजन यहाँबाट भित्र छिर्यो भने ड्यामेज गर्छ। प्याथोजनबाट प्रोटेक्सन दिनको लागि यो इपिडर्मिस बनेको रहेछ मेनली। त्यसो भए एउटा क्वेसन सोध्यो कि मैले क्लासमा स्टुडेन्टलाई यो प्रोटेक्टिभ कभरिङ हो नानी बाबुहरू, यो बाहिर पाइन्छ भनेर पढाएँ। एकचोटि पटक इक्जाममा चाहिँ के सोधिदियो भने, सर यो के अरे के सोधिदियो भने यो सिङ्गल लेयर के अरे यो प्रोटेक्टिभ कभरिङ छ इपिडर्मिसमा कम्प्याक्टली एरेन्ज सेल्स पाइन्छ कि लुजली एरेन्ज सेल पाइन्छ भनेर क्वेसनले सोधिदियो। स्टुडेन्टले भने मलाई सर तपाईँले पढाउनु भएको थिएन भनेर भन्न आइपुगे। भनेपछि अलिअलि कुराहरू तिमीहरूले पनि गेस गर्न सक्नुपर्छ नानी बाबुहरू। जस्तो यो प्रोटेक्टिभ कभरिङ हो भने त यसमा लुजली एरेन्ज सेल्स हुन्छ होला कि कम्प्याक्टली एरेन्ज सेल्स हुन्छ होला भन त?
Compactly.
Compactly.
कम्प्याक्टली हुनु पर्यो कि परेन? ग्याप त हुनु भएन नि त। ग्याप भयो भने त यिनीहरूको त के अरे युनिटी भएन नि त। भनेपछि कम्प्याक्टली एरेन्ज भयो भने पो बल्ल स्ट्रक्चरल अर्गनाइजेसन मिल्छ। सुन न, तिम्रो शरीरमा हड्डी भन्ने छ नि, हड्डी, हार्ड हड्डी, बोन, बोन त बोनको काम भनेको तिमीलाई यो उभिन सहयोग गर्ने, स्केलेटन प्रोभाइड गर्ने हो नि त, स्केलेटल हो नि त बोन त। भनेपछि बोन पनि त एकदमै हार्ड छ नि त। बोन किन हार्ड छ? के बोनमा सेल छैन? छ नि त। तिम्रो मासु, तिम्रो शरीरमा भएको मासु मसल पनि सेलले बनेको, बोन पनि सेलले बनेको। अनि बोन चाहिँ एकदमै हार्ड हुने, अनि यो मसल चाहिँ तिम्रो एकदमै सफ्ट हुने। कारण के हो भन्दा बोनमाका सेल्सहरू कम्प्याक्टली एरेन्ज छन् भने जस्तो यो इपिडर्मिस पनि प्रोटेक्सन दिनको लागि यसमा सेल्सहरू कस्ता हुने रहेछन्? कम्प्याक्टली एरेन्ज सेल्सहरू प्रेजेन्ट हुने रहेछन्। अब कम्प्याक्टली एरेन्ज सेल्स भन्ने बित्तिकै इन्टरसेलुलर स्पेस प्रेजेन्ट छ भन्ने बुझ्ने कि एब्सेन्ट छ भन्ने बुझ्ने?
एब्सेन्ट छ भन्ने।
छ भनेर बुझ्ने।
Absence.
सानो है, यो सानो सानो कुराहरू ख्याल गर्ने। ल, इपिडर्मिस पछि सेकेन्ड पार्ट छ इन्डोथेसियम भन्ने लेयर रहेछ। सेकेन्ड इन्डोथेसियम भन्ने लेयर रहेछ। हेर ल सुन, यो इन्डोथेसियम भनेको जहिले पनि फाइब्रस हुन्छ। इन्डोथेसियम फाइब्रस हुन्छ। ए बाबु, अब मलाई भन त, यो फाइब्रस भनेको के हो? के हो फाइबर भनेको?
फिलामेन्ट्स जस्तो, फाइबर्स।
फिलामेन्ट जस्तो। आजदेखि याद राख्ने, एनिथिङ त्यो जे पनि छ यदि त्यो इलङ्गेटेड छ र थ्रेड लाइक छ भने त्यसलाई हामीले के भन्ने रहेछ? फाइबर भन्ने रहेछ। तर बोटानिकल्ली ट्रु फाइबर भनेको चाहिँ स्क्लेरेन्काइमाको हामीले फिगर बनाएर यस्तो स्पिन्डल सेपको फाइबर बनाएको थियौँ नि, स्क्लेरेन्काइमाको टाइप के, एउटा स्केलराइट्स अर्को फाइबर पढेका थियौँ नि। बोटानिकल्ली त्यो चाहिँ ट्रु फाइबर हो। ट्रु फाइबर भन्यो भने स्क्लेरेन्काइमाटस फाइबर हमेसा याद राख्नु। Which of the following is true fiber भनेर पनि क्वेसन सोध्छ। ट्रु फाइबर भनेको स्क्लेरेन्काइमाटस फाइबर। तर फाइबर जस्तै छ भने त्यसलाई हामीले के भन्ने? फाइब्रस भन्ने। यो थ्रेड लाइक हुने रहेछ, फाइब्रस हुने रहेछ। तिम्रो कपाल पनि थ्रेड लाइक छ कि छैन भनेपछि तिम्रो कपाल पनि के हो? फाइब्रस हो के, फाइबर हो कपाल पनि। होला बोटानीले त्यो कपाललाई फल्स फाइबर मान्ला, आफ्नो ठाउँमा छ, तर फाइबर चाहिँ फाइबर नै हो कपाल पनि। तिम्रो लेखिरहेको कागजमा पनि माइक्रोस्कोपिक फाइबरहरू हुन्छ, त्यो पनि फाइब्रस हो। कुनै पनि फाइबर बन्नको लागि त्यसमा केमिकल ठुलो पोलिमर चाहिन्छ। हेर, पोलिमर चाहिन्छ कि त्यो इलङ्गेटेड स्ट्रक्चर बनाउनको लागि पोलिमर चाहिने रहेछ। पोलिमर भनेको त बुझ्छौ, ठुलो म्याक्रोमोलेकुल, ठुलो मोलेकुल, सानसानो मोलेकुलहरू जोइन भइसकेपछि पोलिमर बन्ने रहेछ। भनेपछि इन्डोथेसियम फाइब्रस छ भने पक्कै पनि त्यसमा पाइने केही पोलिमरहरूले त्यो इन्डोथेसियमलाई फाइब्रस बनाइदिने रहेछ। Endothecium is fibrous due to तिनवटा पोलिमरको कारणले गर्दा फाइब्रस हुन्छ। एउटा रहेछ सुबेरिन, अर्को रहेछ lignin and cellulose. Suberin, lignin अनि सेलुलोजको कारणले गर्दा यो इन्डोथेसियम चाहिँ फाइब्रस हुने रहेछ। है, इन्डोथेसियम फाइब्रस हुने रहेछ। ल, शुभेच्छालाई माया गरेर के भन्ने होला थाहा छ तिमीहरूलाई? ल भन त, शुभेच्छालाई माया गरेर भन्ने सुबु भन्ने।
Subu.
ल हेर, यो सुबु भनेको चाहिँ मेरो स्टुडेन्ट हो पहिलाको। सुबुको कहानी म पछाडि सुनाउँछु, उसले कसरी एमबिबिएस क्र्याक गर्यो भन्ने कुरा अहिले चाहिँ पढौँ, फ्री टाइममा सुनाउला। सुबुरिन, सुबुले है, सुबुले सल्लुलाई है, सुबुले सल्लुलाई, अनि यो इन्डोथेसियम भनेको इन्डिया, लिग्निन भनेको लगिन। सुबुले सल्लुलाई इन्डिया लगिन। कसले कसलाई कहाँ लगिन? सुबुले सल्लुलाई इन्डिया लगिन है, लगिन भनेपछि सुबु भनेको के रहेछ? सुबेरिन। सल्लु भनेको के रहेछ? सल्लुलोज। इन्डिया भनेको इन्डोथेसियममा पाउने फाइब्रसको फाइबरहरूको कुरा गर्दैछौँ, र लगिन भनेको लिग्निन। कसले कसलाई कहाँ लगिन थाहा पायो? सुबुले सल्लुलाई इन्डिया लगिन भनेपछि सुबेरिन, लिग्निन र सेलुलोजको कारणले गर्दा यो इन्डोथेसियम चाहिँ फाइब्रस हुने रहेछ।
ल अब तिमीलाई एउटा कुरो याद छ कि छैन? त्यो केटाहरूले टोयलेट गएर आइसकेपछि केटाहरूले रुमाल बोक्दैनन्, उनीहरूले के गर्छन्, टाउकोमा हात त्यसो कपाल मिलाए जस्तो गर्छन्। एक्चुअलमा त्यो कपाल मिलाएको होइन कि त्यो हातको चाहिँ त्यो पानी चाहिँ पुछेको हो, कपालले तानिदिन्छ कि पानी जति, त्यस्तो सिस्टम हुन्छ। जस्तो नुहाउनु पर्यो, नुहाइसकेपछि तिमीले आफ्नो शरीर पुछ्नको लागि टावेल नै युज गर्छौ नि होला। काठमाडौँतिर रुममा बस्ने केटाहरूले पर्दा युज गर्लान्, त्यो आफ्नो ठाउँमा छ। नर्मल्ली तिमीहरूले नुहाइसकेपछि टावेल युज गर्छौ। टावेल युज गर्नुको कारण के होला मलाई भन त ल, किन सर्टले चाहिँ?
वाटर एब्जर्ब
Water absorb
त्यो फाइबरहरू हुन्छ, तिनीहरूले पानी सोक्छ छिटो।
टावेलले क्यापिलरी एक्सन देखाएर।
होइन, मैले तिमीहरूबाट खोजेको एन्सर त फाइबरहरू हुन्छ, पानी एब्जर्ब त गर्छ, तर फाइबरमा सर क्यापिलरी एक्सन भन्ने प्रपर्टी हुन्छ भन्छौ भन्ने आश थियो, त्यही पनि भनेनौ। ठिकै छ, यो दुनियाँ स्वार्थी रहेछ, मलाई थाहा छ, तिमीहरूले भनेनौ। ओके, एनिवे, यो बाबुले एकदमै राम्रो कुरा गर्यो, फाइबरले पानी एब्जर्ब गर्छ। कुनै पनि कुरा फाइब्रस छ भने त्यसले पानी एब्जर्ब गर्छ के। त्यो पोछा लाउने हुन्छ नि, पोछा लाउँदाखेरि त्यो धुलोसँग पानी मिक्स भएर अनि त्यही पानीसँगै धुलो तानिदिन्छ नि त पोछाले, भनेपछि फाइबर छ भने पानी तान्ने प्रपर्टी हुँदो रहेछ। आजदेखि याद गर्नु पर्यो। हो, यो इन्डोथेसियम पनि फाइब्रस छ भने त्यसले पानी तान्ने रहेछ। पानी तान्ने प्रपर्टी भएकोलाई हाइग्रोस्कोपिक भन्छ क्या। इन्डोथेसियम फाइब्रस भएको कारणले गर्दा हाइग्रोस्कोपिक हुने रहेछ, भनेपछि इन्डोथेसियमले पानी तान्ने रहेछ। अब हेर, हाइग्रोस्कोपिक भइसकेपछि तिमीले फिजियोलोजीमा पछि इम्बिबिसन भनेर पढ्छौ। पानी तानिसकेपछि यो इन्डोथेसियमको स्वेलिङ हुन्छ, स्वेलिङ हुन्छ। अब इमेजिन गर तिमीले, यो इन्डोथेसियम भन्ने लेयर, यो इन्डोथेसियम भन्ने लेयरले पानी तानेर अनि यसको स्वेलिङ हुन थाल्यो भनेपछि त एन्थर त रप्चर भयो कि भएन? ल तिमी अहिले जुन घरमा बसेर पढिरहेछौ त्यो त त्यसको वाल त इट्टाले बनेको छ, ब्रिक्सले बनेको छ। सम्झ यो वाल, यो इट्टा चाहिँ स्वेलिङ हुन थाल्यो भने त यता र यता प्रेसर परेर यो बाहिरतिर निस्किने, यो भत्किन थाल्छ कि थाल्दैन? एउटा लेयर अफ इट्टा मानिलिक स्वेलिङ भइदियो एक्कासी भने त यो त भत्किन्छ नि। हो, यो इन्डोथेसियमको स्वेलिङको कारणले गर्दा यो एन्थर चाहिँ अब प्रेसर परेर रप्चर हुन थाल्छ। यसका यताको यसको यो स्वेलिङ भएपछि यताको सेल बाहिर निस्किने, उताको सेल उता जाने, यिनीहरूको इन्टिग्रेसन हराउने, यस्तो खालको हुन्छ र एन्थर रप्चर हुन्छ। हो, यो एन्थर रप्चर हुने प्रोसेसलाई डिहाइसेन्स अफ एन्थर भन्ने रहेछ। डिहाइसेन्स अफ एन्थर भनेपछि यो डिहाइसेन्स भनेको के रहेछ भने रप्चर हुने है। डिहाइसेन्स भनेको रप्चर हुने, को रप्चर हुने भन्दा इन्डोथेसियम के अरे एन्थर रप्चर हुने रहेछ। कसको कारणले गर्दा? इन्डोथेसियमको कारणले गर्दा। ल तिमीलाई 1 मार्क्समा एउटा क्वेसन सोध्छ, के क्वेसन सोध्छ भने write the function of endothecium भन्यो भने के रहेछ? डिहाइसेन्स। डिहाइसेन्स भनेको के? रप्चर हुने। अब एन्थर रप्चर भयो भने के हुन्छ त सर भनौँला तिमीहरूले। एन्थर यस्तो छ हेर, यो एन्थर अहिले हामीले यो अघि हामीले बनाएको यो स्ट्रक्चर भनेको वालको, यति वाललाई जुम गरेर देखाएको। एन्थर एक्चुअलमा यस्तो छ हेर है, यो एन्थर। ल मानिलिग यो एन्थर रप्चर भयो, एन्थर रप्चर भयो, रप्चर भइसकेपछि यो एन्थरलाई यहाँबाट रप्चर भयो भने एन्थरभित्र त पोलेन ग्रेन छ कि छैन? अब यो पोलेन ग्रेन पोलिनेसनको लागि बाहिर निस्किने रहेछ। भनेपछि इन्डाइरेक्टली इन्डोथेसियमको रोल के रहेछ? यो पोलिनेसनमा पनि रहेछ। भनेपछि यो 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 एन्थरभित्र त पोलेन ग्रेनहरू यहाँ कैद भएर बसेका छन् कि छैनन्?
छ।
पोलेन ग्रेनहरू यहाँभित्र चाहिँ के भएर बसेका रहेछन्? कैद भएर बसेका रहेछन्। पोलेन ग्रेनहरू यदि कैद भएर बसेका छन् भने पोलिनेसनको बेलामा त ढोका त खुल्नु पर्यो, ढोका त छैन त्यहाँ। भनेपछि अब एउटा विकल्प के हो? रप्चर हुने। त्यो रप्चर गराउने प्रोसेसलाई नै हामीले के भन्ने रहेछ?
Dehiscence.
Dehiscence.
Rupture हुने प्रोसेसलाई के भन्ने रहेछ?
डिहाइसेन्स।
के भन्ने रहेछ?
डिएसएन।
डिहाइसेन्स भन्ने रहेछ। डिहाइसेन्स भनेको एन्थर रप्चर हुने प्रोसेसलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू? डिहाइसेन्स भन्ने रहेछ है। डिहाइसेन्स भनेको rupturing of anther is called dehiscence है। एन्थर रप्चर हुने प्रोसेसलाई नै हामीले के भन्ने रहेछ?
त्यो रप्चर भन्नाले भाँचिनु भयो बे।
भाँचिने, च्यात्तिने, फुट्ने।
के को लागि भन्दा पोलेन ग्रेनलाई रिलिज गर्नको लागि है। पोलेन ग्रेनलाई रिलिज गर्नको लागि एन्थर रप्चर हुने प्रोसेसलाई नै हामीले के भन्ने रहेछ, के भन्ने रहेछ? डिहाइसेन्स अफ एन्थर। कसरी हुने रहेछ? यसको स्वेलिङ भइसकेपछि है, स्वेलिङ भइसकेपछि। अब यो कस्तो छ? हाइग्रोस्कोपिक छ, पानीले गर्दा स्वेलिङ गएको रहेछ के। पानीले कसरी स्वेलिङ गराउँछ भन्दा इम्बिबिसन भन्ने प्रपर्टी हुन्छ। त्यो इम्बिबिसन भन्ने प्रपर्टी चाहिँ तिमीहरूले पढ्छौ है त, बुझ्यौ?
सर पानी चाहिँ कम्पलसरी एजेन्ट भयो होइन?
Yes, sir.
त्यसो भए बिना पानीको चाहिँ रप्चर हुने भएन।
भएन भएन, बिना पानीको रप्चर भएन। पानीलाई कसरी तान्यो भन्दा फाइब्रस भएको भएर तान्यो कि। ल अब
सर त्यो पानी एब्जर्ब गर्ने के प्रपर्टी भन्नुभएको थियो एउटा फाइबरको अघि?
एब्जर्ब गर्ने प्रपर्टी इम्बिबिसन भन्ने हुन्छ, त्यसलाई Plant फिजियोलोजीमा तिमीले पढ्छौ कि।
Inhibition.
एब्जर्प्सन भन्दा पनि एड्जर्प्सन हुन्छ त्यति बेला, त्यसलाई फिजियोलोजीमा पढ्छौ है, डिटेलमै पढ्छौ, त्यो 4 मार्क्समा सोध्छ है त। ल ल अब यता सुन है, अब यता सुन है। अब यो इन्डोथेसियम पछि अब हामी लाग्दैछौँ मिडल लेयरतर्फ है। अब हामी लाग्दैछौँ मिडल लेयरतर्फ जाँदैछौँ। ल अब पहिला तिमीलाई म एउटा कुरा सोध्छु, तिमीहरूलाई राम्रोसँग अब्जर्भ गर्नु। यो सबै लेयर र मिडल लेयरमा एउटा डिफरेन्स छ, के डिफरेन्स पत्ता पायो होला भन त?
दुईटा छ।
एउटा थिक छ।
दुईटा वाल छ।
मिडल लेयर थिक छ।
यो मिडल
Double layer.
Layer चाहिँ
प्लेट जस्तो पनि छ।
मिडल लेयर होइन, त्यो प्लेट जस्तो त मैले रिप्रेजेन्टेसन गरेको बाबु होइन। मिडल लेयर चाहिँ दुईवटा लेयर, डबल लेयर
Double layer.
Double layer.
छ। सबै लेयर यस डबल लेयरको कुरा गर्न खोजेको, सबै लेयर सिङ्गल लेयर हुने रहेछ। यो मिडल लेयर चाहिँ 2 देखि 3 लेयरको हुने रहेछ है। मिडल लेयर चाहिँ 2 देखि 3 लेयरको हुने रहेछ है, 2 देखि 3 लेयरको हुने रहेछ मिडल लेयर। हमेसा याद राख्नु पर्यो। टोटल कतिवटा? 2 देखि 3। यसरी सम्झ न, यो मिडल लेयर भनेको दुईवटा टर्मले बनेको छ भनेपछि यसमा टोटल 2 देखि 3वटा लेयरको मिडल लेयर हुने रहेछ। मिडल लेयर भनेको 2 देखि 3 लेयरको हुने रहेछ हेर है। अनि यो मिडल लेयर चाहिँ 2 देखि 3 लेयरको हुन्छ। मिडल लेयर चाहिँ कति लेयरको हुने रहेछ? 2 देखि 3 लेयरको हुन्छ, 2 देखि 3 लेयरको हुन्छ हेर मिडल लेयर। अब अर्को कुरा तिमीले के बुझ्नु पर्यो भन्दा नानी बाबुहरू, यो मिडल लेयर चाहिँ एकदमै सर्ट लिभको हुन्छ। सर्ट लिभड हुन्छ भने त्यसलाई इफिमरल भन्छ के, इफिमरल नेचरको हुने रहेछ। यो चाहिँ सर्ट लिभड हुने रहेछ, एकदमै छोटो समयको लागि मात्रै बाँच्छ। छोटो समयको लागि मात्रै बाँच्छ भने त्यसलाई हामीले के भन्ने रहेछ? इफिमरल भन्ने रहेछ। मरल भनेको मरिहाल्ने है, मरल भनेको के भन्ने? मरिहाल्ने भन्ने कुरा बुझ। मरल भनेको के रहेछ? मरिहाल्ने, मरिहाल्ने है, सर्ट लिभड भनेर बुझ न। जस्तो 1 वर्ष बाँच्नेलाई एनुअल, 2 वर्ष बाँच्नेलाई बायनियल, त्यसपछि पेरेनियल भनेपछि छोटो समयको लागि मात्रै बाँच्छ भने एउटा टर्म रहेछ कि इफिमरल। यसरी सम्झ न, मरल भनेको मरिहाल्ने, मरिसकेपछि सबै माथि जाने हो नि त, त्यही भएर यसलाई इफिमरल भन्ने कुरा बुझ्नु पर्यो है। एकदमै छोटो समयको लागि।
म्याक्सिमम कति टाइम छोटो समय?
छोटो समय भन्नाले यसको ठ्याक्कै स्पेसिस अनुसार फरक फरक हुन्छ नानु है। जस्तो क्यालोट्रपिस भन्ने स्पेसिसमा चाहिँ यो चाहिँ 2 मिनटको लागि मात्रै रहन्छ, किनभने यसमा एक फ्लावर नै एउटा फ्लावर नै 4-5 दिनमा फुलेको कुहिएर झर्छ र यो मिडल लेयरको टाइम 2 मिनट हुन्छ हेर। अब मकैको केसमा चाहिँ 1 मन्थसम्म हुन्छ। अब बाँकी यो दुईवटा मैले कोर्समा पढेको भएर मलाई थाहा छ नानु, बाँकी मलाई के मात्रै थाहा छ भने यस्तो ट्याक ज्याक ड्युरेसन थाहा छैन, फरक फरक हुन्छ स्पेसिस अनुसार, बुझ्यौ? इफिमरल भनेको मरिहाल्ने है, मरिहाल्ने। अब यसको काम के हो त मिडल लेयरको भन्दा यसले टेम्पोररी प्रोटेक्सन पनि दिने रहेछ। It is protective and nutritive in function है, प्रोटेक्टिभ पनि हुने रहेछ अनि यसले टेम्पोररी न्युट्रिसन दिने रहेछ हेर। It is protective and nutritive in function हेर है।
Protective and nutritive in function. यसले प्रोटेक्सन एन्ड न्युट्रिसन पनि प्रोभाइड गर्ने रहेछ है। प्रोटेक्सन पनि दिने रहेछ टेम्पोररी यसले है, यसले टेम्पोररी प्रोटेक्सन पनि दिने रहेछ अनि यसले टेम्पोररी न्युट्रिसन पनि दिने रहेछ। कसले भन्दा मिडल लेयरले। हमेसा याद गर्नु पर्यो है, middle layer is protective and nutritive in function. बुझ्यौ कि बुझेनौ? यसले टेम्पोररी न्युट्रिसन पनि दिने रहेछ अनि यसले टेम्पोररी प्रोटेक्सन पनि दिने रहेछ। बुझ्यौ? यसले टेम्पोररी न्युट्रिसन अनि प्रोटेक्सन दिन्छ अनि यो संसारबाट बिदा भएर जान्छ। अब सबैभन्दा इम्पोर्टेन्ट स्ट्रक्चर हो, सबैभन्दा भित्रको ट्यापेटम, यो लेयर भन्ने छ है, यो लेयर। अब यो लेयर ट्यापेटम भन्ने लेयरले के गर्छ अब यो कुरा बुझौँ।
त्यो न्युट्रिटिभ भन्नाले न्युट्रिसन प्रोभाइड गर्ने जस्तो भयो।
त्यही हो बाबु, ट्यापेटम हेर। जहिले पनि याद गर्नु पर्यो नानी बाबुहरू, यो ट्यापेटम भनेको अब इनर्मस लेयर भयो, इनर्मस लेयर हो ट्यापेटम है, सबैभन्दा इनर्मस लेयर हो। अब अर्को कुरा बुझ, मैले त यो त वाललाई जुम गरेको न हो है, यो वाललाई जुम गरेको, यो त यस्तो कर्भ भएर आएको हुन्छ, यस्तो यस्तो हुन्छ हेर है। अनि यहाँभित्र नै स्पोरहरू बन्ने हो कि होइन? यहीँभित्र बन्ने हो नि त स्पोरहरू त, यो बिचको भागमा वाल पछिको भित्र चाहिँ क्याभिटी हुन्छ, त्यो क्याभिटीभित्र स्पोरहरू हुन्छन् के। यी स्पोरहरू एकदमै खन्चुवा हुन्छन्, यिनीहरूलाई खाना धेरै चाहिन्छ। यी स्पोर्सहरूलाई खाना किन चाहिन्छ भन त?
खानाको लागि।
होइन, अरू सेललाई भन्दा यी स्पोर्सहरूलाई खाना धेरै चाहिन्छ अरे के, किनभने यी स्पोर्सहरूले ग्यामेट बनाउनु पर्छ के। ग्यामेट भनेको त भविष्यको चाहिँ अर्गानिजम हो नि त, हो कि होइन भन त? ग्यामेट त गएर फ्युज हुने हो नि त, नयाँ लाइफ सुरु गर्ने हो नि त। त्यही भएर यिनीहरूलाई चाहिँ न्युट्रिसन धेरै चाहिन्छ, यिनीहरू एकदमै सेन्सिटिभ हुन्छन्, त्यही भएर यिनीहरूलाई न्युट्रिसन चाहिन्छ। यिनीहरू एकदमै भोका हुन्छन्। जस्तो 10-15 मिनट पढ्ने बित्तिकै यी भाइ तिमीहरू भाइ बहिनीहरूलाई भोक लागिहाल्छ, तिमीहरूलाई फ्रिज खोल्न मन लाग्छ, चाउचाउ खान मन लाग्छ, करेन्ट खान मन लाग्छ। तिमीहरूभन्दा पनि भोको कोही छ भने यी स्पोर्ट्सहरू एकदमै भोका हुन्छन् है। यी स्पोर्ट्सहरू एकदमै भोकाका हुन्छन्, स्पोर्ट्सहरू एकदमै भोकाका हुन्छन्, भोका हुन्छन्। यी भोका स्पोर्ट्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम चाहिँ कसले गर्छ? कसले गर्छ? यी भोका स्पोर्ट्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम चाहिँ कसले गर्छ नानी बाबुहरू?
ट्यापेटम।
ट्यापेटमले गर्छ है। यी भोका स्पोर्ट्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम चाहिँ ट्यापेटमले गर्छ। भनेपछि अब यिनीहरूको छिमेकमा को छ? यिनीहरूको छिमेकमा ट्यापेटम बाहेक अरू कोही छ विकल्प? छैन। भनेपछि स्पोर्ट्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम गर्ने रहेछ। भनेपछि ट्यापेटमको एउटा काम थाहा भयो, यो ट्यापेटमले न्युट्रिसन प्रोभाइड गर्ने रहेछ। कसलाई भन्दा ग्रोइङ स्पोर्ट्सहरूलाई, ग्रोइङ स्पोर्ट्सहरूलाई, ग्रोइङ हुर्किँदै गरेका स्पोर्ट्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम चाहिँ कसले गर्छ नानी बाबुहरू? ट्यापेटमले गर्छ है त। हुर्किँदै गरेका स्पोर्ट्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम चाहिँ कसले गर्ने रहेछ? ट्यापेटमले गर्ने रहेछ, ट्यापेटमले गर्ने रहेछ। बुझ्यौ? ट्यापेटमले। ट्यापेटमको काम के रहेछ? हुर्किँदै गरेका स्पोर्ट्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम गर्ने रहेछ। बुझ्यौ? न्युट्रिसन प्रोभाइड गर्छ हुर्किँदै गरेको स्पोर्ट्सहरूलाई। कुरा बुझ्यौ कि बुझेनौ?
बुझ्यौँ।
Yes sir.
Yes sir.
Sir,
हजुर भन त।
त्यो मिडल लेयरको चाहिँ नि सर्ट लिभ्ड हुँदाखेरि त्यसलाई पछि नयाँ सेल्सहरूले रिप्लेस गर्छ कि टोटल्ली नै रिमुभ हुन्छ?
यस्तो हुन्छ नि त नानु, म तिमीलाई भन्छु, यिनीहरूको नेचर भनेको मेरिस्टेमेटिक नेचर हुन्छ के। यो ट्यापेटम छ नि, ट्यापेटमको नेचर भनेको मेरिस्टेमेटिक नेचर हुन्छ। पछि गएर के हुन्छ भने यो ट्यापेटमको सेल डिभाइड हुन्छ। ल हेर, यो ट्यापेटम अहिले बनाएको छ, मिडल लेयर मानौ रिमुभ भयो भने यो सेल त दुई टुक्रा पर्छ माइटोसिस भइसकेपछि त। अनि एउटा सेलले ट्यापेटमको एउटा सेलले भित्रको स्पोर बनाउँछ, एउटा सेलले यो मिडल लेयरलाई फिल गरेर फेरि ट्यापेटम बनेर बस्छ के। बुझ्यौ?
Yes sir.
त्यहाँ मिडल लेयरको साटो ट्यापेटम आउने भयो।
यस्तो हुने भयो। अहिले पनि एउटा ट्यापेटम छ हो, अब यो ट्यापेटमको एउटा सेल माइटोसिस भयो भने त यो त दुई टुक्रा पर्ने भयो नि त, बुझ्यौ कि बुझेनौ?
Yes sir.
अनि एउटा चाहिँ भित्रको स्पोर बन्नतिर लाग्ने भयो, एउटाले चाहिँ नयाँ ट्यापेटमको लेयर बनाउने भयो, यसरी बन्दै जाँदा यस्तो हुने भयो। अनि सुन न, यो ट्यापेटमहरू चाहिँ मल्टिन्युक्लिएटेड हुन्छन्, मल्टिन्युक्लिएटेड हुने रहेछन्। हेर, मल्टिन्युक्लिएटेड किन हुन्छन् भन्दा यो ट्यापेटमको भित्रभित्रै इन्डोमाइटोसिस हुन्छ। सुन है, यो ट्यापेटमको सेल डिभाइड भयो हेर है, यो ट्यापेटमको सेल डिभाइड भयो, यो ट्यापेटमको सेल डिभाइड होइन, सरी, यो न्युक्लियस डिभाइड भयो, तर सेल डिभाइड भएन भने त यो त मल्टिन्युक्लिएटेड भयो कि भएन? सुन न, भित्रको एउटा न्युक्लियस थियो, दुईवटा न्युक्लियाई भयो, अनि दुईवटा न्युक्लियाईमा ब्रेक भयो भने त यो त मल्टिन्युक्लिएटेड भयो कि भएन बाबु? भयो नि त, हो। यसरी यो न्युक्लियसमा मात्रै माइटोसिस हुन्छ भने त्यसलाई इन्डोमाइटोसिस भन्छ क्या। Tapetal cells are multinucleated due to endomitosis. Endomitosis. त्यसो भए कसैले सोध्ला तिमीलाई इन्डोमाइटोसिस भनेको के हो भनेर सोध्ला। इन्डोमाइटोसिस है, इन्डोमाइटोसिस भनेको karyokinesis without cytokinesis is called endomitosis. Karyokinesis without cytokinesis है। यदि बिना साइटोकाइनेसिसको काइरोकाइनेसिस भयो भने त्यसलाई हामीले के भन्ने रहेछ? इन्डोमाइटोसिस भन्ने रहेछ। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? माइटोसिस कहाँ हुन्छ भन्दा पहिला न्युक्लियसको माइटोसिस हुन्छ, त्यसलाई काइरोकाइनेसिस भन्छ। त्यसपछि यो साइटोप्लाजमको माइटोसिस हुन्छ, त्यसलाई साइटोकाइनेसिस भन्छ। भनेपछि त यो त भित्र मात्रै माइटोसिस भयो कि भएन? न्युक्लियसमा मात्रै माइटोसिस भयो, मात्र काइरोकाइनेसिस भयो, साइटोकाइनेसिस भएन। यदि काइरोकाइनेसिस भएर साइटोकाइनेसिस रोकियो, यो साइटोकाइनेसिस भएन भने त्यसलाई के भन्ने रहेछ? इन्डोमाइटोसिस हुने रहेछ। यो इन्डोमाइटोसिसको कारणले गर्दा यो ट्यापेटम चाहिँ कस्तो हुने रहेछ नानी बाबुहरू? मल्टिन्युक्लिएटेड हुने रहेछ। भनेपछि ट्यापेटमको बारेमा तिमीलाई कसैले सोध्यो होला भोलि भन्यो भने तिनवटा कुरा भनिदिनु। एउटा, यहाँ हुर्किँदै गरेका स्पोर्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्छ भनिदिनु है। हुर्किँदै गरेका, बढ्दै गरेका स्पोर्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने रहेछ। हुर्किँदै गरेका स्पोर्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने है, ग्रोइङ स्पोर्सलाई न्युट्रिसन प्रोभाइड गर्ने, हुर्किँदै गरेका स्पोर्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम गर्ने रहेछ। एउटा है, एउटा चाहिँ हुर्किँदै गरेको स्पोर्सहरूलाई, ग्रोइङ स्पोर्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम गर्ने रहेछ। पहिलो फङ्सन बुझ्यौ कि बुझेनौ? हुर्किँदै गरेका स्पोर्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम चाहिँ कसले गर्ने रहेछ? ट्यापेटमले गर्ने रहेछ। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? हुर्किँदै गरेका स्पोर्सहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम चाहिँ कसले गर्ने रहेछ? ट्यापेटमले गर्ने रहेछ। पहिलो फङ्सन। अर्को भनेको यो ट्यापेटमका सेल्सहरू मल्टिन्युक्लिएटेड हुने रहेछन्, भित्रभित्र माइटोसिस भयो भने त्यसलाई के भन्ने रहेछ? इन्डोमाइटोसिस भन्ने रहेछ। इन्डोमाइटोसिसको कारणले गर्दा यो ट्यापेटमका सेल्सहरू मल्टिन्युक्लिएटेड हुने रहेछन् है। इन्डोमाइटोसिसको कारणले गर्दा मल्टिन्युक्लिएटेड हुने रहेछन्। अब ट्यापेटमले यसको अलावा कप्स प्रोडक्सन पनि गर्छ। यो कप्स, यसको अलावा यो ट्यापेटमले सियुपिएस कप, हजुर भन त बाबु।
सर, यो इन्डोमाइटोसिस चाहिँ किन हुन्छ सर?
कप्स प्रोडक्सन गर्ने रहेछ। यसको किन हुन्छ भन्ने कुरा चाहिँ यो इन्डोमाइटोसिस भन्ने कुरा जेनेटिकल्ली डिटरमाइन्ड कुरा हो। कुनै पनि कुरा जेनेटिकल्ली डिटरमाइन्ड भनेको कुरा बुझ्छौ? के बुझ्छौ?
हजुर सर, हजुर।
जस्तो तिम्रो चाहिँ यता यो चारवटा औँला छ, यो चारवटा औँला चाहिँ माथि हुने होइन, अनि यो मान्छे भन्ने स्पेसिसमा, मान्छेमा होमोस्यापिन्स भन्ने स्पेसिसमा यो मोटो औँला चाहिँ तलपट्टि हुने कारण भनेको के हो भन्दा जेनेटिकल्ली डिटरमाइन्ड। बुझ्यौ कि बुझेनौ? जेनेटिकल्ली डिटरमाइन्ड भनेको के हो?
यस सर।
यसको इन्फर्मेसन सिस्टम डिएनएसँग छ।
त्यसलाई जेनेटिक इन्फर्मेसन भन्छ। त्यही डिएनएले आरएनए बनाउँछ, आरएनएले प्रोटिन बनाउँछ, त्यो प्रोटिनले यो काम गर्छ, यो बनाउने काम गर्छ। यसैलाई त हो नि सेन्ट्रल डगमा अफ बायोलोजी भन्ने। यो चाहिँ जेनेटिकल्ली डिटरमाइन्ड हुने रहेछ। यसले कप्स प्रोडक्सन पनि गर्छ ट्यापेटमले हेर, सियुपिएस कप्स प्रोडक्सन भनेको चारवटा सब्सटेन्स प्रड्युस गर्छ कि। सीबाट क्यालेज भनेर सम्झिनु, क्यालेज भन्ने सब्सटेन्स प्रड्युस गर्छ। युबाट युबिस ग्रानुल्स, युबिस ग्रानुल्स, पीबाट पोलेनकिट, पोलेनकिट प्रड्युस गर्ने रहेछ र यसबाट स्पोरोपोलेनिन, यसबाट स्पोरोपोलेनिन प्रड्युस गर्ने रहेछ। सियुपिएस कप्स है, सियुपिएस कप्स प्रोडक्सन गर्ने रहेछ, सियुपिएस कप्स प्रोडक्सन गर्ने रहेछ यसले, सियुपिएस कप्स। बुझ्यौ?
पोलेन के हो सर?
पोलेन किट, केआइटी किट। अब यी सब्सटेन्सहरू के हुन्छ भन्ने कुरा चाहिँ म पछि कुरा हेर्छु है त। ल के
भोलि आउनु न सर बरु।
पछि भोलि द्रोण सर आउनुहुन्छ, सरले भ्याएपछि म आउँछु।
सर।
सर, अनि के भन्छन्, यो इन्डोमाइटोसिस बाहेक छुट्टै माइटोसिस नि हुँदैन?
त्यो त नर्मल माइटोसिस पनि हुन्छ।
सर।
हजुर।
एउटा क्वेसन सोधौँ?
भन त।
हजुरले के यो मिडल लेयर हराएपछि अनि त्यसपछि ट्यापेटम डिभाइड भएर चाहिँ अनि अर्को लेयर बनाउँछ भन्नुभयो, अनि ट्यापेटम चाहिँ एउटा सर्टेन पिरियडको लागि मात्रै मल्टिन्युक्लिएटेड हुने हो?
होइन, बरु ट्यापेटम चाहिँ छ नि, यो ट्यापेटमभित्र यस्तो हुन्छ कि यो मिडल लेयर हरायो हो, मिडल लेयर हराइसकेपछि सुरुमा ट्यापेटमको नर्मल माइटोसिस भयो।
हजुर।
नर्मल माइटोसिस भएपछि अब यो ट्यापेटमले भरियो कि भरिएन? भरियो।
भरियो।
अब एकपटक माइटोसिस यो ट्यापेटम बनिसकेपछि त मिडल लेयर हराइसकेपछि आएको ट्यापेटम हो नि, अब त यो त डिभाइड हुनु पर्दैन, अब यो मल्टिन्युक्लिएटेड भएर बस्छ कि यसरी।
ए ए हस्।
फाइनली।
सर, सुरुको पेज देखाइदिनु न एकचोटि।
सर, अनि यता गएको चाहिँ जस्तो स्पोरतिर गएको त्यो पनि मल्टिन्युक्लिएटेड हुन्छ फेरि?
हुँदैन हुँदैन, त्यो त स्पोर बनिसक्यो, अब कहाँ ट्यापेटम रहेर अब।
सर, आज तपाईँको फर्स्ट क्लास थियो?
हुन्छ।
Hello sir.
ल फर्स्ट देखाइसकेँ बाबु।
आज फर्स्ट क्लास हो तपाईँको?
मेरो फर्स्ट क्लास हो बाबु। ल है त।
प्युरिफाई पऱ्यो फेरि फङ्सनमा।
हेलो, हिजो क्लास भएको थियो र यो 7:30 बजी।